सो हेलो सबैलाई नमस्कार, नयाँ दिन नयाँ भिडियो शुभेच्छा छु। गाइस आउँदा चाहिँ पुलिस देखेँ होइन, पहाडबाट भेट हुँदैछ। बाई चान्स गाडी त्यसले केही भन्छ भन्दैन हेर। म चाहिँ तपाईँको यतातिर लाग्नु पर्ने हुन्छ। यता सायद यतापट्टि गाडी आयो भने के भन्छ कि भन्दैन त्यो चाहिँ हेरौँ है त। उता जान्छ कि यता आउँछ, के भएछ होला फेरि। मामालाई भनिदिनु भनिदिनु केही फरक पर्दैन, भनिदिनु।
मामालाई भनिदिनु यो। मामा हेर्नु त ह्यान्डल।
फाइनली बाबा गयो है गाइड।
तर मामाले केही गर्नु भएन यार।
मामाले केही नै भन्नु भएन क्या, पछि अब यति ब्रेक हान्ने भन्थ्यो होला।
ह्यान्डल मैले कुरा लगाइदिएको, मामाले केही गर्नु भएन।
दाइ कुरो लगाइदिनु भएको तर केही भएन कि दाइहरू डर ह्यान्डललाई कसले के भन्न सक्छ गाइज यार, कमेन्ट गर्नु त ल। माको दाइ यो ह्यान्डललाई मैले दाइ फर्स्ट हाफ गएको यो ह्यान्डल काट भन्थ्यो होइन, यसले बाई चान्स त्यो काटिदिनु भयो, पत्रकार बनाउँथ्यो, आमा बाउ बोलाउँथ्यो, ह्यान्डल काटिदिन्थ्यो। यत्रो यो नि तपाईँ यत्रो देखेँ नि ह्यान्डल माको बाटो छिर्ने ह्यान्डल बनाएको मैले कसम वेल्डिङ गरी गरी
ल पुलिस सर हजुरले हेर्दै हुनुहुन्छ भने चाहिँ है यो साइकल चाहिँ समातिदिन पऱ्यो है।
हेर्नु उहाँले आउनु ह्यान्डल काट्नु क्या ल,
धेरै नै क्विक हाल्यो भाइले चाहिँ, यो पुलिस सरले चाहिँ यो साइकल चाहिँ समातिदिन पऱ्यो।
कसम आउनु काट्नु, समात्नु ह्यान्डल काट्नु
ल होइन टेलर के भयो त नि?
टेलर हुनुसम्म भयो यसलाई। ल त्यो गाइड गइरहेको छु। सो फाइनली मैले
नमस्ते आन्टी,
हाम्रो मेरो ब्लगलाई समातिसकेको छु र साइकलमा पनि बसिसकेको छु है त।
नमस्ते आमा। ल ठिक छ, केही होइन, एकछिनमा भेटौँला है उतै गएर गाइस है।
ल त्यही हो त गाइड,
हेर्न यहाँ साइकलमा फेरि मजा आउँछ, यहाँ टेक्ने ठाउँ रहेछ अनि ठ्याक्क टेक हो अनि बस्यो मस्त पारामा, छुट्टै भाइब्स आउँदो रहेछ फेरि यहाँ टेकेर बसेपछि फेरि है। बाइकमा चढ्यो भन्दा नि मजा आउँछ।
हेलिकप्टर चढ्यो होला पुरै।
ल आज हिरोहरूलाई भेटियो भने चाहिँ हाल्छु, नत्र चाहिँ अब 40-45 दिन यतै हो के अरे हिरोहरूको पास। अब एक न एक दिन त पक्कै पनि भेटिन्छ होइन त।
कसलाई कसलाई भेट्ने दाइ?
दयाङ राई अनि विजय बराल।
ओहो दयाङ राई मेरो भिडियो हेरेर होला,
ल है त गाइस, अब हामी कहाँ गइन्छ थाहा छैन, अब त्यहीँ गएपछि भेटौँ ल।
सपोर्ट गर्नु पर्यो।
अरू होइन मा
त्यो गाइड मोबाइलको भिडियो अन गरिदिएँ मा कसम कन्टेन्ट त कति हो कति हो क्या। देखियो मामा, देखियो मामाले के भन्नु सकेन।
मलाई देखेपछि कहाँ मामाले के गर्ने होला,
आम्मा फेरि हाम्रो आन्दोलनको नेता भन्दा
नेता त होइन, यस्तो हो कि गाइस, नेताले काम गर्दैन, हामीले काम गरिरहेको त्यो हो कि कुरा भनेको।
अध्यक्ष भन्छ अब त्यो भने
त्यही भएर मलाई नेता भन्न अलिक मन लाग्दैन कि, किनकि नेता पनि होइन नि त,
अनि होइन
नेताले कामै गर्दैन नि त फेरि, हामी त काम गरिरहेको नि त।
धेरै काम
ल यहाँ त के हो
सही जान्छ होला नि।
ताने
राइट 5500 काण्डा नि भेटियो है, त्यही हो भेटिरहेको थिएँ 5500 काण्डालाई।
ओम शान्ति यही हो।
त्यही गाडी हो
ए
यसको सबको नम्बर पाएको हुन्छ क्या,
55
गाडीको नाम 5500 काण्डा राखिदियो क्या,
ओम शान्ति कुन ड्राइभरले हो?
खलासी हो।
ल यो छोरा
तर कसम त होइन, मैले एक न एक दिन उसको गाडी त भाइरल गरिदिन्छु क्या।
मेल मिलाप आयो, आर्टिस्टै हो क्या अङ्कल? त्यहाँ देखाइदिनु न, यस्तो आर्टिस्ट हो देखाउनु।
सो दाइ फाइनली गाइड हामी लन्च गरिसकिसकेको छौँ। फाइनली बर्थडे चाहिँ त्यतिखेर यार त्यही लडेको ल ल ल ल ल ल ल
के अरे कुन मोबाइलले
ठुलो मोबाइलले
बिग्रेको मोबाइलले बाटा, मेरो आइफोन नि बिग्रेछ गाइज।
रोक्नु न, रोक्नु, जिस्काउनु कि आउनु उयो उकालो रोक्नु है, जिस्काउनु पर्छ त्यसलाई। सो अब जिस्काउँदैछु है मैले, जिस्काउनु भने अब सोधौँ न, टुटेको मनले के लाग्छ भनेर। यो मोबाइलको केही आउँछ अङ्कल? यो मोबाइलको केही आउँछ?
नयाँ मोबाइल।
यो मोबाइलको के? अनि टुटेको मनको केही पाउँछ पाउँदैन नि? टुटेको मुटु हुन्छ नि, के साट्छ साट्दैन टुटेको मुटुलाई?
बिग्रेको एक्चुअल।
नै मेरो मन टुटेको छ के, साट्दिन मिल्छ भने मिल्दैन? साट्ने भन्नु यो मोबाइलले के साट्ने भए नसाट्ने।
ल ल अनि ल ल गएको नसाट्ने रे, दुःख लाग्यो, टुटेको मन थियो, टुटेको मन ल अर्को मन ल्याउँछु भनेको नसाट्ने भन्नुभयो। जाउँ त अब हामी त अहिले विली हान्ने भन्नुभयो है। अब कतिको हान्छ नि त विली। ल म त ल विली हान्नु नि त दाइ, ओह्रालो आइस है आमा। ल ल फेरि वान्स मोर, वान्स मोर। आमा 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 हेर्ने गाई हेर्नु न, हेर्नु भयो दाइले कतिको विली हान्छु भनेर। ल हान्नु त। आमा माको चाहिँ मुली चाहिँ सही हानिदिएको दाइले त्यहाँ होइन, सक्खर उफारेको उफारी खान्थ्यो। ल त्यही हो त गाइज, ठुलो ठुलो मोबाइल आयो भन्छन्, बाटै दिँदैन त।
ठुलो मोबाइलले कराई साट्नुहोस्, बिग्रेको फुटेको बाटाका चोरा।
सही हो, हेर्नु न बाटै छैन क्या। उमेरले मलाई छोडेर जानुभयो, उमेर भ्लग्स छोडेर जानुभयो, ठिकै छ गर्ने है, फेरि नआउँदैन हुन्छ। सो फाइनली गाइस हाम्रो उमेर भ्लग्स तपाईँले उहिले हानिदिइसक्नु भएको छ है त। तर तपाईँको कुरो हो नि त है, उहिले हान्दाखेरि मान्छे माथि मस्त पछाऱ्यो भने त्यसले अर्कोचोटि उहिले हान्नु सिक्छ क्या। पछारिनु त पछारिनु यसरी पछारिनु पऱ्यो त होइन, मासम हातैभरि गाउँ के हान्नु यतिकै यतिकै यति उहिले हान्नु हान्नु त ल हान्ने हो। म हान्दा हान्छु नि। आमा गाइस अब आइसकेको छ अहिले त त्यही हो भन्दै फेरि पनि हाम्रो अङ्कललाई मैले भेटिसकेको छु, दर्शन अङ्कल। त्यही हो गाइस, बुढाहरू छैन, बुढाहरू स्कुल गइरहेका छन् है त। त्यही हो गाइस, कता त्यही हो। अब हजुरलाई म एकछिन भेट्छु। घुम गाईको दुध दुधियौँ यता माने मानेन नि, दुध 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 दुधिनु लाग्थ्यो, लातले हान्छ फेरि अहिले बर्बाद छ हुन्छ त। देख्यो दुध आयो। गाइस हाम्रो दाइले चाहिँ नेपाली पढ्दै हुनुहुन्छ अरे। ल उमे दाइ हामी न यहाँ सुरुबाट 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 ल ल
सुरुबाट राम राम, यो अक्षर नबुझेर है गाइज, मैले तपाईँहरू मलाई पढ्न आएन चाहिँ नभन्नु है।
ल भन्नु भन्नु। ओइ गाई चुप लाग न,
के हो?
भाइ गजब बेइज्जती है यार।
यहाँबाट होला नि।
ए एक्लो छु आज भोलि सानो उमेरमा घर छोडेर दिनु पर्यो पिरलो, घर याद आउँछ आज भोलि आउन सक्दिन एक्लो फुक्को घर छोडेको पनि 5 वर्ष भएछ। नेपालतिर
नफल
आमा बुवाले के हो यो?
आमा बुबालाई के भयो?
आमा बुवाले राजन तर आउन पाइन।
मैले त त्यो कविता पढे जस्तो पढेको त्यो पाठ।
आमा यसपाइको दसैँमा पनि आउन पाइन आमा, तर अर्को दसैँ आउँछौ ले।
आशा पाइगयो।
आमा बुवाले त छोरा यति हो।
आउँछौ दे.
त्यहाँ अरू लेख्दा छ मैले गीत चाहिँ होइन।
अरू लेख्दै है, एकदम दामी बवाल छ है गीत है।
अब अर्को ल
अब यो रहेछ परदेश है।
परदेश परदेश प्रदेश
धनको आशै आसमा आए आमा म त परदेशमा।
के को के हो?
कडा 15 15 15
चुप।
15 किलोको
ए किलो हो, अनि कुलो किन लेखेको?
किलो हो कि किलो त्यहाँ बुझ्नु न हल्का फुल्का।
बन्द गर्न मोबाइल।
15 किलोको सुकेत र ए सुर्केस र 70 केजीको भ्याट के हो?
सुर्केस ज्यान ज्यान जिउ के जिउ
ज्यान ए ज्यान बोकेर हातमा पासपोर्ट
ओ ज्यान मार्छ ध्यान याद आइरहेको छ।
बोकेर
बोकेर म त एयरपोर्टमा छोरो एयरपोर्टमा।
ब्याट पनि संसारको ध्यान,
धनको आशै आसमा आए आमा म त परदेशमा 15 केजी सुत्केरी
ब्याट पनि खाली भ्याट।
यो पछि लेखेको है गाइस। अब अर्को म पढेर सुनाउँछु है त। अर्को हो त है। ल ल अर्को
माया म ल ल यति यो पढेर सुनाउनु
ल म पढेर
त्योभन्दा
ल गाइज
सुनाउने।
राम्रो त बरु मैले हानिदिन्छु होला बरु।
है गाइज। ल मलाई चाहिँ पढ्न आएन।
माया म तिम्रो यादमा बसेर पागल हुन लागे, लागेको लागेको छु फेरि आउन सुरु गरी माया सुरु गरौँ माया।
मैले आफूले लेखेको आफूले बुझिहाल्छ, बिग्रनी सम्हालिहाल्छ। म चाहिँ के भन्नु,
तिमीले त भनेकै भन्यौ म त तिमी बिना बस्न सकिन भनेर, तर म
यस्तो दिमागमै गर्न सक्ने यस्तो। म त तिमी बिना बस्न सक्दिनँ होला, तिम्रो यादले मलाई पागल हुन लागेमा भनेको थियो म फर्किआउँछु, तिमी किन आएनौ?
तिम्रो यादमा पागल हुन लागेछु। तिमीले त भनेको थियौ म फर्की आउँछु, पर्खी बस फर्की आउँछु भनेर।
यो गाइज निबन्ध होइन है गाइज, यो गीत हो है।
एउटा गाइस भोलि ए आज भोलि एक्लो छु,
तपाईँहरू
ए आज भोलि
साथ कसले दिन्छ र सानो उमेरमा घर छोडेर हिँड्नु पर्यो। पुरानो गाउँ याद आयो आज। सबैजना सोचिरह होला आमा बुवाले कहिले आउँछ छोरा बनी, तर अझै आउन सक्दैन आमा, अझै आउन सक्दिनँ आमा, छोरो छ खाडीतिर, दसैँ नमानेको भयो 4 वर्ष होइन, गाह्रो छ आमा धेरै पनि, भन्न सक्दिनँ मेरो मनको व्यथा खोली।
ल आवाज एउटा ऱ्याप हान्ने त म तँलाई एउटा टोन बनाइदिन्छु। ल एउटा बिट बनाइदिन्छु, ऱ्याप हान। ल तेरो लागि छ सबै। ल रोक्न रोक।
जान गएको थिएँ म आमा,
ओइ ल ऱ्याप हान्न सानो सुरुमा।
सुर्केस बुढाए नै प्लेन चढी, अब आउने छु आमा, अब आउँछु आमा सायद बाकसमा फर्की, नरुनु है आमा मेरा तस्बिर हेरी होइन।
ल म हानिदिन्छु न त्यो ऱ्याप। ओइ आवाज, आवाज तेरो ऱ्याप हानिदिन्छु के।
ल भयो, बाई।
आवाजको ऱ्याप हानिदिन्छु है त गाइस।
कसम आँसु आयो गाइज यो गीत सुनेर है। जति पनि परदेशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भाइले एउटा मिठो
ल हानिदिनु,
कसरी हानिदिन्छ
गीत हो कि ऱ्याप हो, गीत हो रे है।
ले म हानिदिन्छु, ले
ल हान्नु,
यसले हान्छ कि यसले हान्छ कि यसले
ल हान, ल ल हान।
ल ल ल तैँले
सुन न।
ल अब हाम्रो ब्रोको शिवजीको
मैले नि आज हानिदिन्छु यार।
अनि बत्तीले फेरि।
ल ऱ्याप आन छिटो ब्रो।
तर दाइ एउटा कुरा हेर्नु है, एउटा म मिठो सानो मिठो सायरी हानिदिन्छु, सुन्नु है त यहाँ।
ल रेडी 1 2 3 गो।
कसले हान्ने हो
आवाजले ए मैले त खतरा हानिदिन्छु।
आवाजले।
ल सुरु।
या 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 ओ यहाँ मलाई मोरेलाई के भन्छ अरे, रिपिच यहाँ दाइ होइन, रिपिच
तपाईँलाई?
रिपिट पिक्स।
रिपिङ बिच आमा दाइ है त। ल
कस्तो मजा आएको यार। ल ल ल
या म या मैले घर छोडी हिँडेको पनि भयो आज 6 वर्ष। साह्रै गाह्रो छ इन्डिया परदेशमा काम गर्न, साह्रै गाह्रो छ आमा परदेशमा काम गर्न। 15 घन्टा ड्युटी गरी आएको थिएँ आमा, म त आएको गएको थिएँ म सुर्केस गुडाउँदै, तर अब आउँछु होला सायद बाकसमा फर्की।
हाम्रो भाइको गीत सुनौँ है, हाम्रो भाइको ऱ्याप गीत होइन, ऱ्याप होइन।
नरुनु है आमा मेरा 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 सम्झनाहरू सम्झी।
ल।
जाने बेला गएको थिएँ आमा प्लेन चढी, अब आउनेछु सायद बाकसमा फर्की। नरुनु है आमा, मेरो यादले तपाईँलाई सताउँछ होला। दाइ त बिग्रियो बिग्रियो, भाइ चाहिँ बिग्रिन है आमा। त्यही हो, गाह्रो छ सबैलाई, या गाह्रो छ
हातले गीत गाउँछ।
ले त कहिले गएको भन।
सबैलाई। सबैले भन्छन् मरेपछि सबैको प्यारो हुन्छ भनेर, तर त्यस्तो हुन्न। कसले भन्यो मान्छे मरेपछि सबैको प्यारो हुन्छ भनेर? लास बोक्दै लास बोक्दै गर्दा साह्रै गाह्रो भयो भने मन मने सताउँछन् अनि जल्न समय लाग्यो भने कस्तो पापी रहेछ भन्छन्। यस्तै छ यो स्त्री संसार, तर मलाई मतलब छैन कसैको।
दुईटा मोबाइलबाट म बिट बनाउँछु त्यही हुन्छ है, तेरो भोलिमा म।
छ गेडी सबै मेरी, छैन गेडी सबै तेरी, होइन गाइज?
ओइ they मोबाइल त म लान्छु के।
त्यही हो, साह्रै गाह्रो छ।
होइन यो दिनु, यो त्यो then अब।
ल त्यही हो है गाइज, त्यही हो गाइज। हजुरलाई भिडियो के कस्तो लाग्छ like share and comment and subscribe गरिदिनु। सब्सक्राइब बटन छ नि मुख सुख फोडिदिनु, नाक फोडिदिनु, जे पर्छ पर्छ, परेको आवाजले भेट्छ कि। ल बाई।